बुलबुल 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 एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। बुलबुल बुलबुल बुलबुल।
कहिले हातले पायो कहिले लात्तीले पायो, कहिले हातले पायो कहिले लात्तीले पायो, बहुत प्यार गरेको फल यो छातीले पायो। कसले पाएछ हराएको प्यार सूचना छैन, कसले पाएछ हराएको प्यार सूचना छैन, हराएकी प्रेमिका त आफ्नै साथीले पायो, बहुत प्यार गरेको फल यो छातीले पायो। सुनको बहुमूल्य हुँ भन्ने घमण्डका कारण, सुनको बहुमूल्य हुँ भन्ने घमण्डका कारण मेरो आभूषण बन्ने अवसर चाँदीले पायो, बहुत प्यार गरेको फल यो छातीले पायो। शिखरमा पाइला टेक्ने खुट्टाले केही पाएन, शिखरमा पाइलो टेक्ने खुट्टाले केही पाएन, अबिर निधारले पायो माला घाँटीले पायो, बहुत प्यार गरेको फल यो छातीले पायो। जिब्रो चिप्लिए देशी चिप्लिने खतरा छ हेर, जिब्रो चिप्लिए देशी चिप्लिने खतरा छ हेर, देश चलाउने जिम्बा एक गफाडीले पायो, कहिले हातले पायो कहिले लातीले पायो, बहुत प्यार गरेको फल यो छातीले पायो। दैलेख ठाटीकाँध 6 पाँचलाका गजलकार देवेन्द्र बहादुर रोकाएको यो गजल वाचन सँगसँगै बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि प्राविधिक मित्रका साथ म प्रस्तोता अच्युत घिमिरे बुलबुल उपस्थित भएको छु। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। बुलबुल कम्युनिकेसनको संयोजनमा युट्युब च्यानल नेपाली छाप्रोबाट प्रसारण हुने र सँगसँगै विभिन्न एफएम स्टेसनहरूबाट प्रसारण हुने कार्यक्रम बुलबुलमा तपाईँलाई आज पनि म विविध सामग्रीहरू लिएर आइपुगेको छु। तपाईँले पठाउनुभएका गजल र रात्रिगन्थन शैलीका पत्रहरूको वाचन गर्नेछु। युट्युब च्यानल नेपाली छाप्रोसँगै तपाईँ बुलबुल रेडियो काठमाडौँ 92.1 मेगाहर्ज, बाँकेमा रहेको रेडियो कोहलपुर 101.5 मेगाहर्ज, बर्दियाको रेडियो टाइगर र सम्वाद एफएम, गोर्खाको चोइस एफएम, रेडियो बैतडी 95.5 मेगाहर्ज, नवलपरासीमा रहेको रेडियो सुनवल 90.7 मेगाहर्ज र तनहुको रेडियो ढोरबाराही 103.8 मेगाहर्जबाट एकैसाथ सुनिरहनु भएको छ। आजको पहिलो सामग्री म बिर्तामोड झापाबाट पठाउनु भएको सामग्री लिँदैछु। दिनेश भण्डारी दिप्तेनले पठाउनु भएको छ। अलि लामो पत्र, रात्रिगन्थन शैलीको पत्र लेख्नु भएको छ। दिनेशजीको पत्र यस्तो छ। प्रिय बुलबुल, सम्पूर्ण बुलबुल र बुलबुलियन र आवाजका बादशाह अच्युतजी, झन्डै 12-13 वर्ष भएको थियो बुलबुलसँग बोलचाल नभएको, या भनौँ गजलसँग भलाकुसारी नभएको। हुन त बुलबुल र गजलसँग मेरो कुनै झगडा भएको छैन, तर जिन्दगीका उकाली ओह्राली र ऐया आत्थाहरूसँग साक्षात्कार गर्दा गर्दै प्रिय बुलबुल, तिमी मेरो मानसपटलबाटै हराएछौ। मेरो लागि त तिमी र गजल पर्यायवाची हुन्। जब तिमीबाट म टाढिएँ, गजल पनि मबाट उसै गरी टाढियो। हुन त म त्यति बेला गजलको लागि भर्खर जन्मिएको बच्चा जस्तै थिएँ, तर तिम्रो मुखारबिन्दबाट मेरा सिकारु लेखाइ बुलन्दित हुँदा अनि पठाइएका दुई तीनवटा मध्येको एउटा रात्रिकालीन गन्थन राम्रो मानिएर पुनः प्रसारण हुँदा मलाई लेख्ने निकै हौसला मिलेको थियो। तर यो एक दशकभन्दा लामो विश्रामपछि म फेरि उही बच्चाकै रूपमा तिमीसँग प्याचअप गर्दैछु। आशा गर्छु मलाई स्वीकार्नेछौ। झापाका दिनेश भण्डारी अगाडि लेख्नुहुन्छ, वास्तवमा म पनि ती थोरै मानिसहरूमध्येको एक हुँ जो बलेको आगो नतापेर जुनको न्यानो मन पराउँछ। त्यसैले बुलबुल मन पराउनेको हुलमा मिसिएर मैले तिमीसँग नाता जोडेको पनि होइन। तिमीसँग कहिले र कसरी साइनो गाँसियो मलाई याद रहेन।
तिम्रो मिठोपनमा अच्युत घिमिरे बुलबुलको मादकता मिसिएको आवाजसँगै तिम्रो जिङ्गल बज्नासाथ मनमा एक खालको अनुभूति हुन्थ्यो, मानौ वर्षौंदेखि गरेको साधना मैले प्राप्त गरेको छु, या भनौँ मेरी प्रेमिका लामो समयपछि मलाई भेट्न आएकी छ, या मानौ मेरो जिजीविषा नै त्यही हो। तिमीलाई गुरु थापेर केही गजल लेखेँ बुलबुल, तर कविता बनेछन्। कुनै कुनै कोराइले गजलको प्रारूप लिन थालेका मात्र के थिए, यो कंक्रिटको जंगलमा सिनो नछोड्ने ब्वाँसाहरूसँग, आफ्नो नबनाई अरूको घर पनि भत्काउने बाँदरहरूसँग, यत्रतत्र छरिएका रोगसँग, कहिले नभरिने भोकसँग, पौठे जोरी खोज्दा खोज्दै समयको डडेल्लामा बसेको म स्पिड ब्रेकरमा उछिटिएर घाइते भएँ र मसँगै उछिटिएर घाइते भए मेरा गजलका कखराहरू। ती गजलका टुटेफुटेका घाइते टुक्रा टाक्री भेला पारेर उपचार गर्दा गर्दै यति लामो समय बिति गएछ। संयोग पनि उस्तै परेछ। यता म पनि तन्दुरुस्त भएर मेरा गजललाई आफ्नो खुट्टामा उभिन सक्ने बनाउँदै थिएँ, उता बुलबुल पनि एक दुईवटा डेरा सरेर एक दुईपटक विश्राम लिएर पूर्ण जागृत भएर आएछ। बुलबुलले पुरानो प्रतिष्ठा प्राप्त गर्ने कुरामा शङ्का गर्दिन, अपितु यो विश्वास छ कि पहिरनमा चिटिक्क सिँगारिएर आएको बुलबुलले पुराना र नयाँ श्रोताहरूको मन जित्ने दौडमा पक्कै पनि नयाँ इतिहास कायम गर्नेछ र यसका लागि मसहित सम्पूर्ण बुलबुलको तर्फबाट अशेष शुभकामना भन्दै यो पत्र लेख्नुभयो बिर्तामोड झापाका दिनेश भण्डारी दीप्तिनले। दिनेश भण्डारी दीप्तिनले गजल पनि पठाउनु भएको छ। गजल यस्तो छ: झ्याली पिटेर आउँछ रेमिट्यान्स खबर बनेर, झ्याली पिटेर आउँछ रेमिट्यान्स खबर बनेर, भरिएर काठका बाकस आउँछन् बेखबर बनेर। अन्तिम विकल्प परदेश पहिलो रोजाई विदेश, अन्तिम विकल्प परदेश पहिलो रोजाई विदेश, कसरी फर्कन्छन् ती युवा स्वदेश अवसर बनेर, भरिएर काठका बाकस आउँछन् बेखबर बनेर। फेरि एउटा मृत्यु, फेरि एउटा घरमा सन्नाटा, फेरि एउटा मृत्यु, फेरि एउटा घरमा सन्नाटा, कति बलिदानले पोल्ला मौसुफलाई असर बनेर, भरिएर काठका बाकस आउँछन् बेखबर बनेर। भन्थ्यो ऊ पुलिस बन्नु छ भ्रष्टाचार निर्मूल पार्नेछ, भन्थ्यो ऊ पुलिस बन्नु छ भ्रष्टाचार निर्मूल पार्नु छ, फ्यालिएछ बबु र इन्टरभ्यूमा 2 लाख अबर बनेर, भरिएर काठका बाकस आउँछन् बेखबर बनेर। तिमी गफिन्छौ काम बन्छ, उनी काम गर्छिन् गफ, तिमी गफिन्छौ काम बन्छ, उनी काम गर्छिन् गफ, कहिले आउला उनको स्वाभिमान बराबर बनेर, झ्याली पिटेर आउँछ रेमिट्यान्स खबर बनेर, भरिएर काठका बाकस आउँछन् बेखबर बनेर। झापा बिर्तामोडका दिनेश भण्डारीको यो पत्र र गजल वाचनपछि अब अर्को एउटा सामग्रीमा लाग्छु म। अर्को एउटा सामग्री रात्रिगन्थन शैलीको लेखेर पठाउनु भएको छ र यो सामग्री मलाई मिठो पनि लागेको छ। त्यसो त जन्मदिनको शुभकामना छ यो, तर पनि रात्रिगन्थन शैलीमा लेखिएको यो शुभकामना कति मिठो छ। बङ्गलादेशको रङ्गपुरबाट भेषराज बुढाथोकीले पठाउनु भएको र उहाँले हामीसँग कुरा पनि भएको थियो र इनबक्समा बर्थडे विशेष लेखेर पठाउनु भएको हुनाले यसले पहिलो प्राथमिकता पाएको छ, किनभने बर्थडे गुज्रिसकेपछि फेरि काम छैन। सम्भवतः बर्थडे आउँदैछ, अब आउने बुधबार, अब आउने सोमबार जन्मदिन पर्छ भन्नुभएको जस्तो लाग्छ। आजको बुधबार हामी यसलाई प्रस्तुत गर्दैछौँ। भेषराज बुढाथोकी लेख्नुहुन्छ, घुम्दै फिर्दै तिम्रो जन्मदिन सम्मुखमै आइपुग्यो, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। म कुनै यात्रामा निस्कँदा विदाई गर्न तिमी आएकी थियौ। बाटो छेउमा पिपल थियो। झुकेको पिपलको एक हाँगोबाट एउटा पिपलको पात टिपेर तिमीलाई दिएको थिएँ। भनेको थिएँ कसैलाई नराखेको ठाउँमा यसलाई राख्नु। निकैपछि सोधेको थिएँ, पात सुक्यो? सुक्यो। किन सोध्नु भा? संसारमा हरेक चिज परिवर्तनशील छ। पहिले पातमा सास थियो, ऊ हरियो थियो। अहिले पातमा सास छैन, हरियो पनि छैन। हरेक मान्छेको हालत पनि यस्तै हो। पात त हावाहुरीको हुन्छ, मान्छे कसैको हुँदैन। म कसको हुँ त? पिपलको पात कता राखेकी छेउ? सजाएर किताबको बीचमा राखेछु। हो, तिमी त त्यसको हौ जसले तिमीलाई हृदयको बीचमा यसै गरी सजाएर राखेको छ। एकछिनपछि फेरि भन्यौ, मैले तपाईँलाई सपनामा देखेकी थिएँ। कस्तो सपना?
ठूलो चौर थियो, हरियाली थियो। तपाईँले मेरो हात तानेर कतै लाँदै हुनुहुन्थ्यो। वाह, गजब सपना देखेछौ। जिन्दगीमा खुट्टा तान्ने मान्छे हुनुभन्दा हात तान्ने मान्छे हुनु भनेको अहोभाग्यको कुरा हो। भाग्य सबैको भागमा हुन्छ, अहोभाग्य सबैको भागमा हुँदैन। तिमी मुस्कुरायौ। हो, त्यही दिनबाट हो। ऐना हेर्दा पनि म आफूलाई आधा म देख्थेँ, आधा तिमी देख्थेँ र सोच्थेँ आधा आधा मिलेर त होला पुरा हुने भनेको। हो, त्यसपछि त हो यत्रो भूगोलभरि म जस्तो अप्ठ्यारो मान्छेलाई प्रेम गर्ने कोही त रहेछ भन्ने मनमा लागेको। बेसराज बुढाथोकी अगाडि लेख्नुहुन्छ, कुनै चिया दोकानको बार्दलीमा बसेर एक साँझ तिमीलाई सोधेको थिएँ, जुन कसको होला है? तपाईँको। कसरी? तपाईँ तारा भए म जुन, अनि जुन ताराको नभई कसको होला त? होला, तर मलाई यो मन परेको छैन। अनि कसको भइदिए हुन्थ्यो? जुन त त्यो बच्चाको हुनु नि, जसको आमाले बार्दलीमा बसेर टन्न पानी भरेको बाटामा जुनको चित्र देखाउँदा बच्चा रुन छोड्थ्यो। अनि म चाहिँ कसको हुनु? तिमी त्यसको हुनु जसले तिमीलाई तारा झारेर दिने होइन, झरेको आँसु पुछिदिने होस्। तिमी त उसको हुनु जसले तिम्रो लागि छाला च्यातेर टाटु खोप्न होइन, च्यातिएका रहरहरू सिलाउन सिकाओस्। तिमी त त्यसको हुनु जसले सागरको मोती टिपेर ल्याउने दिने होइन, जसको आँखाबाट पटक पटक खस्ता पनि फेरि टिपेर आँखामै राख्न सकोस्। मेरो लागि तपाईँ ठ्याक्कै त्यस्तै त हो नि। होइन होइन, म त रिसाउँछु। पृष्ठभूमिबाट गीत बज्न सुरु भयो, आफै मुस्काउ मुसुक्क, जुन तारा टिपी कोही दिँदैन। एक दिन हिँड्दा हिँड्दै केतुकीको बोटमुनि आइपुग्यौँ हामी। केतुकीका पात पातमा मायालु जोडीहरूले आफ्ना नाम लेखेका थिए। यो देखेर तिमीले मलाई सोधेकी थियौ, तपाईँलाई यसरी नाम लेख्न मन पर्दैन? पर्दैन। किन? आज लेखेर भोलि मेटी जाने नामको के अर्थ? लेखेपछि त आजीवनसम्मलाई होस् न, जुनी जुनीसम्मलाई होस् न, शिलालेख जस्तो हो। तर केतुकीमा सास छ, शिलालेखमा सास छैन नि। सास हुनु मात्रै बाँच्नु होइन। केतुकीमा सास छ, ऊ मरेतुल्य छ। शिलालेखमा सास छैन, तर ऊ अजर अमर सदाबहार छ। हाम्रो प्रेम पनि यस्तै हुनु नि है। खै त्यो त म जान्दैन। अनि के जान्नुहुन्छ त? आज तिमी मेरो साथमा छौ, बस म त्यति जान्दछु। अङ्गालोलाई चिन्नु। सबै अङ्गालो सहानुभूति र शुभेच्छाको मात्र हुँदैन। कुनै कुनै अङ्गालो त सकाउन र सिद्ध्याउनको लागि पनि आएको हुन्छ। गफ बाहेक अर्को दिन नसकेको एक अप्ठ्यारो मान्छेको तर्फबाट तिमीलाई उज्यालै उज्यालो शुभकामना। बेसराज बुढाथोकी, रङ्गपुर, बङ्गलादेश। कहिलेकाहीँ शब्द नै हुँदैन हाल बताउनलाई, कहिलेकाहीँ शब्द नै हुँदैन हाल बताउनलाई, खेल हारिसके नभन अब चाल बताउनलाई। उहिल्यै मरेको हो आशा खै कसरी बाँचेको छु, उहिल्यै मरेको हो आश खै कसरी बाँचेको छु, नयाँ वर्ष आयो फेरि साल बताउनलाई, खेल हारिसके नभन अब चाल बताउनलाई। तिमीले सोध्छौ होला रङ्गीन छ जीवन उसको, तिमीले सोध्छौ होला रङ्गीन छ जीवन उसको, सुस्केरा मात्र बाँकी छ उही ताल बताउनलाई, खेल हारिसके नभन अब चाल बताउनलाई। कोही नभए पनि तिमी त छौ भन्ने ठानेको थिएँ, कोही नभए पनि तिमी त छौ भन्ने ठानेको थिएँ, रित्तिसक्यो भाँडो त्यही अकाल बताउनलाई, खेल हारिसके नभन अब चाल बताउनलाई। ठेगाना हराएको छ मेरो भेट्टाउने आश पनि नगर, ठेगाना हराएको छ मेरो भेट्टाउने आश पनि नगर, चोक चोकमा पठाएको छु कटुवाल बनाउनलाई। कहिलेकाहीँ शब्द नै हुँदैन हाल बताउनलाई, खेल हारिसके नभन अब चाल बताउनलाई। सूर्यगढी 2, नुवाकोट घर भई अहिले बालाजु काठमाडौँमा बस्दै आउनुभएको शिक्षण पेसामा आबद्ध गजलकार अविरल शर्माको गजल वाचन गरेको थिएँ मैले। यो गजलसँगै उहाँले एउटा छोटो पत्र पठाउनु भएको थियो। पत्र म अब प्रस्तुत गर्दैछु। आदरणीय दाई, सादर नमस्कार, सन्चै हुनुहुन्छ? बुलबुलमा गजल पठाउने कामलाई निरन्तरता दिएको छु। कलेज पढाउन बिहानै निस्कन्छु, दिनभरि पनि अफिसमै बिजी हुन्छु। साँझ पनि घर फर्किँदा अबेर नै हुन्छ। थकाइले गलेर घर फर्किँदा बेडमा पल्टेर सानो स्वरमा बुलबुल र श्रुति सम्वेकका प्रत्येक एपिसोड सुन्दै पल्टिँदा सारा थकाइ गायब हुन्छन्। मनमा छुट्टै स्फूर्ति आउँछ। आजभोलि त आदत नै यस्तै बसेको छ। तपाईँको कर्णप्रिय स्वर कानमा गुन्जिरहे जस्तो लाग्छ। बुलबुलमा बेला बेला आफ्नो गजल बजिरहँदा लेख्ने जागर अझै बढ्छ। सिक्दैछु र लेख्दै पनि छु। यसको पनि हजुरले मूल्याङ्कन गरिदिनुहोला। उही तपाईँको भनेर पठाइएको पत्र थियो र गजल थियो। यी दुवै वाचन गरे। मूल्याङ्कन त्यसरी कसरी गरौँ म? म त अभिव्यक्त गर्ने व्यक्ति, प्रसार गर्ने व्यक्ति, प्रसारक। असाध्यै मिठो लाग्यो मलाई। वाचनमा जहाँ बहन सजिलो लाग्छ त्यो नै मिठो लाग्छ। तपाईँले के लेख्नुभयो अब पर्गेल्ने जिम्बा सुन्नेहरूलाई छोडे अविरल शर्माजी। अब म लाग्छु पाल्पा रामपुरतिर। पाल्पा रामपुर 8 रानीबास उहाँको घर, तर त्यहाँ मात्रै सीमित हुन दिनुहुन्न उहाँले मलाई, किनभने हाम्रो ठेगाना अब प्राय दुईवटा हुन्छ, एउटा स्वदेशको, अर्को विदेशको। अहिले उहाँ क्वालालम्पुर मलेसियामा हुनुहुन्छ, सन्तोष श्रेष्ठ। म पाल्पाबाट पुग्छु अब क्वालालम्पुर मलेसियामै सन्तोष श्रेष्ठसँगै। एउटा गजल पठाउनु भएको छ र पत्र लेख्नुहुन्छ। दिनभरिको थकान, कामको बोझ, थकित शरीरका साथ बाटो काट्ने माध्यम तिमी भएकी छौ। साथमा र आडमा बसेको साथी जस्तै तिमी बुलबुल। भारी मनमा दिनभरिको थकानको आराम बनेको छ बुलबुल। वाचन शैलीको वर्णन गर्न नसकिने मन्द वाचन शैलीमा अच्युत दाईको आवाज भरिएपछि हरेक अर्थहीन शब्द पनि तार्किक र विश्लेषणात्मक लाग्छ बुलबुल, तिम्रो साथ पाएपछि। दिनभरिको पीडामा मलन लगाउने साथी बुलबुल, तिमी तिम्रो साथ पाउने आशामा पुनः केही शब्द प्रेषण गरेको छु। आशा छ वाचनको अवसर प्राप्त हुनेछ भन्दै सन्तोष श्रेष्ठले लेख्नुभयो र उहाँले लेख्नुभएका केही शब्द अर्थात् गजल यस्तो छ। जीवनभर झमेला नभइदिए हुन्थ्यो, जीवनभर झमेला नभइदिए हुन्थ्यो, सधैँ भिज्ने परेला नभइदिए हुन्थ्यो। हरदम प्रयास गरिरहे जिन्दगी सुधार्नलाई, हरदम प्रयास गरिरहे जिन्दगी सुधार्नलाई, दिन ढल्केर अबेला नभइदिए हुन्थ्यो, सधैँ भिज्ने परेला नभइदिए हुन्थ्यो। दुई छाक खाई अलिकति बचाउँ भन्ने आशा, दुई छाक खाई अलिकति बचाउँ भन्ने आशा, खानै नपुग्ने श्रमको ज्याला नभइदिए हुन्थ्यो, सधैँ भिज्ने परेला नभइदिए हुन्थ्यो। बरु ढुङ्गा गिट्टी फोरौँ बेल्चै किन नचलाउँ, बरु ढुङ्गा गिट्टी फोरौँ बेल्चै किन नचलाउँ, विश्राम खोज्ने हत्केला नभइदिए हुन्थ्यो, सधैँ भिज्ने परेला नभइदिए हुन्थ्यो। कारण बस म दुःखमा परेँ भने आफन्तले, कारण बस म दुःखमा परेँ भने आफन्तले, बल्ल खाइस भन्न बेला नभइदिए हुन्थ्यो, सधैँ भिज्ने परेला नभइदिए हुन्थ्यो। अन्तिम शेर, यति गर्दा गर्दै यो जिन्दगी ढल्की जाला, यति गर्दा गर्दै यो जिन्दगी ढल्की जाला, बुढेसकालमा सबको हेला नभइदिए हुन्थ्यो, जीवनभर झमेला नभइदिए हुन्थ्यो, सधैँ भिज्ने परेला नभइदिए हुन्थ्यो। पाल्पा रामपुर 8 रानीबास घर भई अहिले क्वालालम्पुर मलेसिया बस्दै आउनुभएका सन्तोष श्रेष्ठको गजल र रात्रिगन्थन शैलीको पत्र पनि वाचन गरे। यी विभिन्न सामग्रीहरू वाचन गर्दैछु म। बुलबुल तपाईँ नेपाली छाप्रो युट्युब च्यानलमा सुन्दै हुनुहुन्छ र तपाईँका कमेन्टहरू पनि म आफै पनि पढिरहेको छु यति बेला। धेरै धेरै धन्यवाद। प्रत्येक अङ्कमा यसरी सहभागी हुनुभएको छ र कतिपयले यसका गजलहरूलाई टुक्रा टुक्रा निकाल्दै विभिन्न सामाजिक सञ्जालहरूमा सेयर गरिरहनु भएको छ। आफ्ना गजल अथवा अरूका गजललाई पनि गरिरहनु भएको छ। म सबैप्रति हार्दिक आभार प्रकट गर्दछु र तपाईँले त्यसरी गजलहरू राख्दाखेरि चाहिँ सुन्ने माध्यम भनेर नेपाली छाप्रो युट्युब च्यानल भनेर थपिदिनु भयो भने म अझ धेरै आभारी हुन्छु। बुलबुलमा अरू सामग्री लिएर केही बेरमा फेरि आउँछु। एकैछिन हामी विश्राम लिन्छौँ।
बुलबुल बुलबुल बुलबुल
एउटा इरानी चरा।
बुलबुल कम्युनिकेसन।
बुलबुल कम्युनिकेसन।
श्रव्य पुस्तकहरूको संगालो युट्युब च्यानल बुलबुल कम्युनिकेसन। अच्युत घिमिरे बुलबुलको आवाजमा सुनौ कथा, उपन्यास लगायत विभिन्न गद्य साहित्यको वाचन। युट्युबमा सर्च गर्नुहोस् र सुन्नुहोस् पुस्तकहरू।
तपाईलाई उपन्यास सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् युट्युब च्यानल बुलबुल कम्युनिकेसन र श्रुति सम्वेग। तपाईलाई हिन्दी उपन्यासको वाचन सुन्न मनपर्छ भने युट्युब च्यानल प्रीत की रीत सब्स्क्राइब गर्नुहोला।
YouTube channel Preet Kirit subscribe कीजिएगा।
नेपाली गजलको कार्यक्रम बुलबुल सुन्नका लागि सब्स्क्राइब गर्नुहोस् च्यानल नेपाली छाप्रो।
सहर बजार निस्कँदा तपाईँ देख्नुहोला सेतो छडी लिएर कोही हिँडिरहेको छ। सार्वजनिक स्थानमा सेतो छडी बोकेर हिँडेकाहरूलाई चिन्नुहोला। सेतो छडी दृष्टिविहीनको पहिचान हो। सेतो छडी बोकेर हिँडेकाहरू दृष्टिविहीन हुन्, उनीहरू देख्न सक्दैनन्। त्यसैले सवारी साधन चलाउँदा वा सार्वजनिक स्थानमा केही काम गर्दा सेतो छडी बोकेकाहरूलाई प्राथमिकता दिनुहोस्। बाटो काट्दा, बस रोक्ने ठाउँहरूमा वा खतराको सङ्केत भएका ठाउँहरूमा उनीहरूलाई सहयोग गरी सभ्य नागरिकको परिचय दिनुहोस्। सार्वजनिक हितका लागि बुलबुल कम्युनिकेसनको अनुरोध।
bulbulcommunication.com।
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 बुलबुल बुलबुल बुलबुल
एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति।
आफै विरुद्ध पनि एक क्रान्ति थाल्नु छ मैले, आफै विरुद्ध पनि एक क्रान्ति थाल्नु छ मैले, तिमी बिना नै सफरलाई पाउ उचाल्नु छ मैले। अन्तिममा एक भेटको त मौका मिलाइदेऊ न, अन्तिममा एक भेटको त मौका मिलाइदेऊ न, त्यही पललाई जिन्दगीभर सम्हाल्नु छ मैले, तिमी बिना नै सफरलाई पाउ उचाल्नु छ मैले। केही त खड्किरहेका हुँदा हुन् तिमीमा पनि, केही त खड्किरहेका हुँदा हुन् तिमीमा पनि, एकपल्ट ती आँखाका सागर नियाल्नु छ मैले, तिमी बिना नै सफरलाई पाउ उचाल्नु छ मैले। उपहार या चिनो केही दिएरै जाऊ जाँदाखेरि, उपहार या चिनो केही दिएरै जाऊ जाँदाखेरि, हेरेर त्यही आफैले आफैलाई सम्हाल्नु छ मैले। तिमी गयौ अह, तिमी सँगै सम्झना जाँदै गएन, तिमी गयौ अह, तिमी सँगै सम्झना जाँदै गएन। थाहा छैन कहिलेसम्म यसै गरी पाल्नु छ मैले, तिमी बिना नै सफरलाई पाउ उचाल्नु छ मैले। मनबाट पनि दूरी बढाउनकै लागि प्रिया अब, मनबाट पनि दूरी बढाउनकै लागि प्रिया अब, मेरो गजलबाट तिम्रो तस्बिर निकाल्नु छ मैले, आफै विरुद्ध पनि एक क्रान्ति थाल्नु छ मैले, तिमी बिना नै सफरलाई पाउ उचाल्नु छ मैले। गजलकार सुरज पौडेलको गजल वाचन गरेर बुलबुलमा तपाईँलाई फेरि स्वागत गर्दैछु। बुलबुलमा तपाईँ विभिन्न गजल तथा रात्रिगन्थन शैलीका पत्रहरू सुनिरहनु भएको छ र म विभिन्न गजलकारले पठाउनुभएका सामग्रीलाई वाचन गरिरहेको छु। यसभन्दा पछिको अर्को सामग्री ध्रुव सन्ज्यालको छ। यो वाचन गर्नुभन्दा अघि म एउटा जानकारी अलिकति गराउँदछु। मैले आज र हिजो सम्पन्न परमानन्द काव्य वाटिकामा त्यहाँको माहौललाई अवगत गर्ने, अवलोकन गर्ने मौका पाएँ र मेरो पहिलो पटकको अनुभव थियो यसरी बसेको। यो बुटवलको नयाँ मिलमा रहेको दुर्गा वैदिक स्कुलमा भएको कार्यक्रम थियो र यसलाई दुर्गा वैदिक पूर्व विद्यार्थी मञ्च तथा परमानन्द विद्यार्थी कल्याण परिषदले आयोजना गरेको थियो। तिलोत्तमा 1 नयाँ मिल रूपन्देहीमा भएको कार्यक्रम। यो कार्यक्रमको एउटा नारा थियो, प्याला भर्ने अमृतसरको दिव्य मिठो तलाउ, तारा झर्ने यस जगतको एउटा मात्र ठाउँ भनेर नारा दिएर गरिएको थियो। साहित्य, सङ्गीत र कलाको अनुपम सङ्गम परमानन्द काव्य वाटिका भन्ने शीर्षकमा हिजो 81 साल 22 गते सम्पन्न बेलुकी 7:30 बजेदेखि 11:30 बजेसम्म चलेको यो कार्यक्रमको थोरै चर्चा मलाई यहाँनिर गर्न मन लागेर मैले प्रसङ्ग उठाएको। आज पनि त्यहाँ झन्डै झन्डै 7,000 8,000 व्यक्तिलाई खाना खुवाउने कार्यक्रम रहेको थियो। एउटा संस्कृत गुरुकुल, संस्कृत शिक्षा दिने गुरुकुल र वर्षमा एकपटक त्यहाँ यस किसिमको काव्य उत्सव गर्ने परम्परा रहेछ र यो थाहा पाएर आइसकेपछि हामी साहित्यप्रेमी सबैजना छौँ बुलबुल सुन्ने, तपाईँहरू समक्ष यति कुरा राख्न मन लाग्यो र यहाँनिर मैले सन्दर्भ जोडेको हुँ। अब अर्को एउटा सामग्री कालीकोट घर भई अहिले भरतपुर चितवनमा अध्यापनरत नारायणी नमुना मावि भरतपुर चितवनका शिक्षक ध्रुव सञ्ज्यालको सामग्री प्रस्तुत गर्दैछु। लेख्नुहुन्छ, कुनै समय अर्थात् म 8-9 कक्षामा अध्ययनरत हुँदा प्रत्येक बुधबार र शुक्रबारको प्रतीक्षा हुन्थ्यो, किनकि रेडियोबाट गुन्जिने आवाज सदा कानैमा गुन्जिरहेको हुन्थ्यो। बुलबुल एउटा इरानी चरा अनि सुन्दा पनि मन्त्रमुग्ध हुने अच्युत घिमिरेको आवाज, कैयौँ श्रृङ्खलाहरू हाम्रो पात्रोमा रेकर्डेड अडियोहरू समय मिलाएर सुन्ने गर्थे। आज समयकालसँगै रेडियोबाट युट्युबसम्म आइपुग्दा मिठो आवाज भएका मान्छेको अनुहार कस्तो होला भन्ने बाल्यकालको कौतूहलता पनि मेटिएको छ। बाँकी गजलबाट भन्दै ध्रुव सञ्जालले पठाउनु भएको गजल यस्तो छ। बा आमा र देश हुन हुन त मुटुमा राखिनुपर्ने, बा आमा र देश हुन हुन त मुटुमा राखिनुपर्ने, एउटा तस्बिर पनि छ जसलाई मुटुमै ठाउँ दिनुपर्ने। जनताद्वारा जनताकै लागि गरिने शासन छ देशमा, जनताद्वारा जनताकै लागि गरिने शासन छ देशमा, अर्को तिमी छौ जसलाई मन दुखाउनकै लागि सम्झिनुपर्ने, एउटा तस्बिर पनि छ जसलाई मुटुमै ठाउँ दिनुपर्ने। रवि र शशीको जस्तो कदापि नहोस् हाम्रो सम्बन्ध, रवि र शशीको जस्तो कदापि नहोस् हाम्रो सम्बन्ध, हेर्न नपाउँदै एकटक नजरले टाढिनुपर्ने, एउटा तस्बिर पनि छ जसलाई मुटुमै ठाउँ दिनुपर्ने। विश्वासको पखेटा लिएर खुला आकाशमा प्रेमको उडान गरौँ, विश्वासको पखेटा लिएर खुला आकाशमा प्रेमको उडान गरौँ, कतिन्जेल हो पिंजडाको सुगा जस्तै बन्धनमा बाँधिनुपर्ने, एउटा तस्बिर पनि छ जसलाई मुटुमै ठाउँ दिनुपर्ने। आऊ नग्न हृदय लिएर आऊ प्रेमोत्सव मनाउन, आऊ नग्न हृदय ल्याएर आऊ प्रेमोत्सव मनाउन, केही कसुर बाँकी नराखी एकअर्काले सुम्पिनुपर्ने। बा आमा र देश हुन् हुन त मुटुमा राखिनुपर्ने, एउटा तस्बिर पनि छ जसलाई मुटुमै ठाउँ दिनुपर्ने। कालीकोट घर भई अहिले भरतपुर चितवनमा अध्यापनरत ध्रुव सञ्ज्यालको गजल र पत्र मैले वाचन गरेँ। अब पालो अछामी भाषाको गजलको एउटा रमाइलो सन्दर्भ, यो संयोग परेको हो। मैले अछामी भाषाकै पठाउनुहोस् अथवा सुदूरपश्चिमको चाहिँ गजलहरू पठाउनुहोस् त्यहाँको स्थानीय भाषाको भनेर कहिले पनि घोषित रूपमा भनेको छैन, तर बिस्तारै पठाउँदै गर्नुभएको छ र मैले पटक पटक भनेको छु म यो बुझ्दिनँ, कतै कहीँ शब्दहरू कुनै वाचन गर्दा उच्चारण गर्दा गडबड गरेँ भने कृपया सच्याएर बुझ्नुहोला, मैले नबुझिकन प्रस्तुत गरिरहेको छु भन्ने कुरा बुझेर सुदूरपश्चिमको स्थानीय भाषामा हामीले सामग्री प्रस्तुत गर्ने चाहिँ एक किसिमको बुलबुलको सेगमेन्ट नै हो कि जस्तो भइसक्यो। अर्को एउटा सामाजिक सञ्जालको स्ट्याटसलाई प्रस्तुत गर्ने गर्थ्यौँ, आज चाहिँ मैले त्यो सामग्री लिएर आएको छैन, यो चाहिँ संयोगवश आइपुगेको छ। खडकबहादुर साउदले पठाउनु भएको चौरपाटी गाउँपालिका 1 सिउडी अछामबाट अछामी भाषाको गजल यस्तो छ। बढी भदया पुणी जानी क्या हो ठाडी बान्नी, बढी भदया पुणी जानी क्या हो ठाडी बान्नी, भावपन झिक्कै खानी क्या हो ठाडी बान्नी, जन्त अरी सातै लैजाउँ मान्दो घर मेरा तँलाई, जन्त अरी सातै लैजाउँ मान्दो घर मेरा तँलाई, सकल्य क्या घरबार धानी क्या हो ठाडी बान्नी, भावपन झिक्कै खानी क्या हो ठाड बान्नी। ए बिचारी बुझिहेल मन मेरा यही मनको कुँडो, ए बिचारी बुझिहेल पन मेरा यही मनको कुँडो, ए बिचारी बुझिहेल पन मेरा यही मनको कुँडो, तँ कि हेर्या सयमा एक छानी क्या हो ठाडी बान्नी, भावपन झिक्कै खानी क्या हो ठाडी बान्नी।
रूपस्या जोबन माइत बसी क्या न खडाउँदी भई, रूपस्या जोबन माइत बसी क्या न खडाउँदी भई, माठा नहर बाइजाला जबानी क्या हो ठाडी बान्नी, भावपन झिक्कै खानी क्या हो ठाडी बान्नी, वडी आइजा बाउली समा कहिल्यै नछुटिन्या गरी, वडी आइजा बाउली समा कहिल्यै नछुटिन्या गरी, लैजा सुवा पिरतीको पोको बानी क्या हो ठाडी बान्नी, वडी भदया पुडी जानी क्या हो ठाडी बान्नी, भावपन झिक्कै खानी क्या हो ठाडी बान्नी। सिउडी अछामबाट खडकबहादुर साउदले पठाउनु भएको अछामी भाषाको गजल वाचन गरे। अब अर्को सामग्री छ मसँग। म बुलबुल एकल कविता वाचन श्रुति सम्वेक सुन्दै आएको छु। लगभग 2068-69 सालदेखि नै हुम्लाको रेडियो कैलाशबाट सुन्दै हुर्किँदै आएको छु। बुलबुलबाट नै मैले मनका भावना, सामाजिक गतिविधि, जिन्दगीको भोगाई सुनाई र यी ज्योतिहीन आँखाका हेराइहरू गजल कवितामा उतार्ने प्रयास गर्दै आएको छु। यो यात्रामा बुलबुल र बसन्त ओली सरको नगण्य सहयोग छ। जिन्दगीको सबैभन्दा तल्लो बिन्दुमा तपाईँ स्वर सुन्छु, जिन्दगीको सफलतामा तपाईँलाई सम्झिन्छु। केही हप्ता अगाडि मैले पठाएको हतारको मान्छे गजल मेरो पहिलो गजल थिएन बुलबुलमा वाचन भएको। पुरानो बुलबुलमा 4-5वटा गजल वाचन भएका थिए। त्यही हौसलाबाट म यहाँसम्म आइपुगेको हुँ। मैले पुरानो गजल यहाँ राखेको छु, आशा छ यहाँ पनि वाचन गरिदिनुहुनेछ भन्दै यो सामग्री मलाई पठाउनुभयो नरेन्द्र बुढाथोकी नरिन्दले, सर्केगाड 2 रिप हुम्ला, हाल धुलीखेल अस्पताल दोलखा। उहाँले एउटा गजल पठाउनु भएको रहेछ र संयोगले फेरि यो पश्चिमकै भाषाको गजल छ। नरेन्द्र बुढाथोकी नरिन्द, सर्केगाड 2 रिप हुम्ला। उहाँले यो धुलीखेल अस्पताल दोलखा लेख्नुभएको चाहिँ म अलिकति दुविधा पाएँ। उहाँले काभ्रे भन्न खोज्नु भएको थियो कि अथवा दोलखाको कुनै अस्पतालको नाम नयाँ धुलीखेल नाममा खुलेको छ, मलाई जानकारी भएन। मैले लेखेको अनुसार मात्रै प्रस्तुत गरेँ। उहाँको गजल यस्तो छ। थोक्कै ओड्डी सरसुवा मनले मन छोइजाला, थोक्कै ओड्डी सरसुवा मनले मन छोइजाला, तेरो मेरो कुरा मिल्या पिरती होइजाला। दिन हुँदै माया लाउनु दिन हुँदै खेतपात, दिन हुँदै माया लाउनु दिन हुँदै खेतपात, होइन भन्या मनको खेत अर्कैले बोइजाला, तेरो मेरो कुरा मिल्या पिरती होइजाला। सँगै मरौँ सँगै बाँचौँ जीवन क्या छ र प्यारी, सँगै मरौँ सँगै बाँचौँ जीवन क्या छ र प्यारी, तुमले छोडी गया मेरी सुवा यो मन रोइजाला, तेरो मेरो कुरा मिल्या पिरती होइजाला। हाँसी हाँसी मुटुभरि दियौँ चोट दुःख मान्या छैन, हाँसी हाँसी मुटुभरि दियौँ चोट दुःख मान्या छैन, दिलभित्र लागेका चोट आँसुले धोइजाला, थोक्कै ओड्डी सरसुवा मनले मन छोइजाला, तेरो मेरो कुरा मिल्या पिरती होइजाला। सर्केगाड 2 रिप हुम्लाका नरेन्द्र बुढाथोकी नरिन्दको सामग्री वाचनपछि अब पालो माछापुच्छ्रे गाउँपालिका 4 कास्की पोखराबाट प्रतिमा अधिकारीले पठाउनु भएको गजलको। उहाँको गजल यस्तो छ। जिन्दगी अधुरो अपुरो छ तर कुनै छलछाम छैन, जिन्दगी अधुरो अपुरो छ तर कुनै छलछाम छैन, सबैको खुसी देख्न खोज्ने तिम्रै मुहारमा घाम छैन। आधा पेट खाएर हुर्काएकाले केही गर्न नसकेपछि, आधा पेट खाएर हुर्काएकाले केही गर्न नसकेपछि आज तिमी नै बिरामी पर्दा उपचार गर्न दाम छैन। सबैको खुसी देख्न खोज्ने तिम्रै मुहारमा घाम छैन। होसमा कि बेहोसमा तिमीलाई अझै अरूकै पीर छ, होसमा कि बेहोसमा तिमीलाई अझै अरूकै पीर छ, फेरि पनि नजाऊ भनी रोक्न कुनै चक्का जाम छैन। सबैको खुसी देख्न खोज्ने तिम्रै मुहारमा घाम छैन। महान छौ तिमी कति भनी नाप्नु आमा खै कसरी, महान छौ तिमी कति भनी नाप्नु आमा खै कसरी, सङ्घर्षको उपमा तिमीलाई पुग्ने त्यस्तो सलाम छैन। जिन्दगी अधुरो अपुरो छ तर कुनै छलछाम छैन, सबैको खुसी देख्न खोज्ने तिम्रै मुहारमा घाम छैन। प्रतिमा अधिकारीको गजल माछापुच्छ्रे गाउँपालिका 4 कास्की पोखराबाट पठाइएको, यसलाई मैले वाचन गरेँ। र अब अर्को सामग्री मसँग प्रकाश विश्वकर्मा अनिलको छ। नीलकण्ठ नगरपालिका 7 धादिङ, अध्ययनरत विद्यार्थी, कक्षा 11 भनेर लेख्नुभएको छ। पत्र पनि छ र गजल पनि छ।
लेख्नुहुन्छ, हार्दिक नमन बुलबुल अनि अच्युत दाईलाई। तपाईँको स्वरको प्रशंसा गर्ने हजारौं छन्, त्यही हजारको भिडमा म पनि छु। तपाईँको स्वरलाई म शब्दमा व्याख्या गर्न सक्दिनँ। म युट्युबमा मात्र सुन्न सक्छु, किनकि धादिङको कुनै पनि रेडियो स्टेसनले तपाईँको कार्यक्रम बजाउँदैन। मैले गजलकार प्रदीप रोदनको गजल सुने, त्यसपछि उहाँको गजलबाट निकै प्रभावित भएँ र गजल लेख्ने प्रयास गर्न थालेँ। गजल लेखनीको क्षेत्रमा हिँड्दै गर्दा यस कार्यक्रम मेरो लागि लट्ठी बनेको छ। कार्यक्रम अझ धेरै फुल्दै फल्दै जाओस्, शुभकामना। मलाई राम्रो लेख्न आउँदैन, थाहा छैन यो गजलमा कति त्रुटि छ। आफूले कुनै पनि स्थानीय गजल लेखकलाई नचिनेको हुँदा त्रुटि जान्न पाइएको छैन। केही त्रुटि भए यसै इमेल मार्फत वा कार्यक्रममा भनिदिनुहोला, म त्यसलाई प्रेरणाको रूपमा स्वीकार गर्नेछु। सायद मैले कोरेको शब्दहरू तपाईँको मिठो आवाजमा सुन्न पाउँदिनँ होला वा सुन्न पाएँ भने त्यो मेरो सौभाग्य हुनेछ भन्दै उहाँले लेख्नुभएको छ। प्रकाश विश्वकर्माको स्थानीय गजलकार साथी हुनुहुन्न। आजको यो गजल सुनिसकेपछि तपाईँहरू कसैले बुलबुलिन साथीले जोडेर उहाँको गजलबारे पनि कमेन्ट गरिदिनुहोला र मित्रता राखेर गजल सिकाउन अझ सहयोग गरिदिनुहोला भन्ने मैले अनुरोध गर्दै प्रकाश विश्वकर्माको गजल वाचन गर्छु। खोज्दै जाँदा कलम मैले भाग्य लेख्ने भावी भेटे। खोज्दै जाँदा कलम मैले भाग्य लेख्ने भावी भेटे। चोर्न जाँदा महलभित्र उनकै मनको चाबी भेटे। जो शराब पिउनु हुँदैन भनेर प्रचार प्रसार गर्थ्यो, जो शराब पिउनु हुँदैन भनेर प्रचार प्रसार गर्थ्यो, उसैलाई यो बजारको मुख्य शराबी भेटे। चोर्न जाँदा महलभित्र उनकै मनको चाबी भेटे। हिजो जुन जस्तो चम्किलो बन्नु भन्थिन् आमा, हिजो जुन जस्तो चम्किलो बन्नु भन्थिन् आमा, आमा मैले आज जुनमा पनि खराबी भेटेँ। चोर्न जाँदा महलभित्र उनकै मनको चाबी भेटेँ। गरिबहरूको सहरमा मैले गरिबी भेटिनँ, गरिबहरूको सहरमा मैले गरिबी भेटिनँ, बरु धनीहरूको सहरमा मैले गरिबी भेटेँ। खोज्दै जाँदा कलम मैले भाग्य लेख्ने भावी भेटेँ। चोर्न जाँदा महलभित्र उनकै मनको चाबी भेटेँ। प्रकाश विश्वकर्माको यो गजल वाचन सँगसँगै अब आजको बुलबुलबाट हामी बिदा हुने बेला भएको छ। तपाईँ पनि बुलबुलका लागि इमेल पठाउन सक्नुहुन्छ, पत्र पठाउन सक्नुहुन्छ, गजल पठाउन सक्नुहुन्छ। धेरैले बुलबुलको अरू इमेलहरूमा, बुलबुल कम्युनिकेसनको अरू इमेल ठेगानाहरूमा गजल पठाइरहनु भएको छ, त्यसमा पठाइएको गजल आउँदैन। कृपया CHHAPRONEWS chhapronews@gmail.com पठाउनुहोला। बुलबुलको लागि पठाइएको चाहिँ हरेक सामग्री यही इमेलमा आएको हुनुपर्छ। त्यसकारणले अरू इमेलमा आएको सामग्रीलाई हामीले कार्यक्रममा प्रस्तुत गर्दैनौँ। अरू इमेलमा चाहिँ बुलबुल कम्युनिकेसनबारे जानकारी राख्नको लागि अथवा अडियो बुकहरूबारे कुराकानी गर्नको लागि गर्न सकियो। जुन तपाईँले अडियो बुकको युट्युब च्यानलमा देख्नुहुन्छ, त्यसमा चाहिँ कम्युनिकेसनको लागि मात्रै, कुराकानीको लागि मात्रै हुन्छ भने chhapronews@gmail.com चाहिँ गजल पठाउनको लागि मात्रै हामीले तोकेको इमेल ठेगाना हो र यसमा पठाउनुहोला भन्ने अनुरोध गर्दै म आजको कार्यक्रमबाट प्राविधिक मित्रसँगै प्रस्तोता अच्युत घिमिरे बुलबुल बिदा हुँदैछौँ। जाँदा जाँदै मेचीनगर झापाका गजलकार कमल पौडेलको गजल वाचन गर्दै शुभरात्रि भन्छु। हराएको छैन लाग्थ्यो मात्र यही पल भेटिएन, हराएको छैन लाग्थ्यो मात्र यही पल भेटिएन, आफ्नै मन बेपत्ताको कारण सरल भेटिएन। गुनासो सबैको उस्तै हुनेको पनि नहुनेको पनि, गुनासो सबैको उस्तै हुनेको पनि नहुनेको पनि, मापदण्ड नतोकिएकैले कोही सफल भेटिएन, आफ्नै मन बेपत्ताको कारण सरल भेटिएन। लेखे कति कोरे कति भरिएको छ पुरै डायरी, लेखे कति कोरे कति भरिएको छ पुरै डायरी, उसको याद नदिलाउने कसम गजल भेटिएन, आफ्नै मन बेपत्ताको कारण सरल भेटिएन। साइकल लड्न दिइन मैले अरूले जस्तै नै, साइकल लड्न दिइन मैले अरूले जस्तै नै, जब बस्दाखेरि खुट्टाद्वारा पाइडल भेटिएन, आफ्नै मन बेपत्ताको कारण सरल भेटिएन। तिमी प्रतिको सोच र तिमी स्वयंको तस्बिरमा, तिमीप्रतिको सोच र तिमी स्वयंको तस्बिरमा अहिलेसम्म पनि आफूमा कुनै फेरबदल भेटिएन। आफ्नै मन बेपत्ताको कारण सरल भेटिएन। दहमा हुन्छ, सिमसारमा हुन्छ, पर्खिरहेकै हुन्छ। दहमा हुन्छ, सिमसारमा हुन्छ, पर्खिरहेकै हुन्छ। रोजेर गुलाब तिमी भन्दै नभन्नु कमल भेटिएन। हराएको छैन लाग्थ्यो मात्र यही पल भेटिएन। आफ्नै मन बेपत्ताको कारण सरल भेटिएन।
बुलबुल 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 बुलबुल।
एउटा इरानी चरा। बुलबुल कम्युनिकेसनको रात्रि प्रस्तुति। गजलको कार्यक्रम
बुलबुल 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 बुलबुल।